यस कथाको शीर्षक रहेको छ बाँदर र सुनको मूर्ति। कुनै एउटा गाउँ थियो। त्यहाँ कान्छालाल र रूपमती नाम गरेका दुईजना बुढाबुढी बस्थे। उनीहरू साह्रै इमान्दार थिए। सधैँ अरूको भलो चिताउँथे। उनीहरूका छोराछोरी थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यो गाउँमा 8-10 वटा घर मात्र थिए। गाउँ घना जङ्गलको छेउमा थियो। गाउँमा बेला बेलामा चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जङ्गली जनावरहरू आउँथे। बुढाबुढीको थोरै बारी मात्र थियो। उनीहरूले बारीमा मकै, फलफुल र तरकारी लगाउने गर्थे। बाली पाक्न लाग्दा बाँदरले खाइदिन्थे। बुढाबुढीले केही खान पाउँदैनथे। आफूले लगाएको बाली बाँदरले खाइदिँदा बुढाबुढी साह्रै नै चिन्तित थिए। एक दिनको कुरा हो, उनीहरूले बाँदरलाई धपाउन के गर्ने होला भनेर सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्ना पुर्खा मान्छन् भन्ने कुरा उनीहरूले सुनेका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनी निस्के। बारीमा पुगेपछि बुढा मूर्ति झैँ ठिङ्ग उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्र नपाउने भयो भनेर मक्ख पर्न थालिन्। सधैँ दिउँसो पख बाँदरका बगाल उफ्रिँदै बारीतिर आउन थाले। बुढा हलचल नगरी उभिएका थिए। आफूलाई देखेर बाँदर कहिल्यै नआउने गरी भाग्छन् भन्ने सोचिरहेका थिए। यत्तिकैमा एउटा चङ्खे बाँदर बारीभित्र पसी मकै भाँचेर खानै लाग्दा नजिकै मूर्ति उभिएको देख्यो। ऊ मूर्ति नजिक पुग्यो अनि अचम्म मान्दै, ओह, यो त मूर्ति पो रहेछ, आफ्ना पुर्खाको मूर्ति भनी ढोग्न थाल्यो। मूर्तिलाई ढोगेपछि चङ्खे बाँदर बगाल भएतिर कुद्दै गयो। हाम्रो पुर्खा, हाम्रो पुर्खा भन्दै चिच्याउन थाल्यो। यो सुनेर सबै बाँदरका कान ठाडा भए। उनीहरू खुसीले उफ्रिँदै मूर्तिनिर पुगे। पुर्खा भेटेको खुसीमा उनीहरू नाच्न थाले, गाउन थाले। यत्तिकैमा चङ्खे बाँदरले एउटा जुक्ति निकाल्यो। उसले सबैलाई एकछिन शान्त रहन भन्यो र आफ्नो जुक्ति सुनाउन थाल्यो। उहाँ हाम्रो पुर्खा हुनुहुन्छ। पुर्खा भनेको हाम्रो भगवान हो। त्यसैले हामीले उहाँलाई एक्लै छाड्नु हुँदैन। हाम्रो वासस्थानतिर लानुपर्छ। दिनकै पूजा गरेर राख्नुपर्छ। चङ्खेको कुरा सुनेपछि बाँदरहरूले होमा हो मिलाए। अर्को एउटा बाँदरले थप्दै भन्यो, हाम्रो पुर्खालाई बोकेर लानुपर्छ। सुनै सुनले सिँगारेर लानुपर्छ। सुनको मूर्ति बनाएर राख्नुपर्छ। ती सबै कुरा बुढा मान्छेले सुनिरहेका थिए। तैपनि उनी चुपचाप उभिरहे। उनलाई बाँदरले के गर्ने हुन्, कहाँ पुर्याउने हुन्, अब के पो गर्ने हुन् भनेर पिर पर्न थाल्यो। एकछिनपछि बाँदर मूर्तिको वरपर घुम्न थाल्यो। चारैतिरबाट मूर्तिलाई निहालेर हेरे अनि बिस्तारै काँधमा बोकेर लग्न थाले। बुढालाई भने डरले सताउन थाल्यो। यत्तिकैमा चङ्खे बाँदरले भन्यो, बिस्तारै गर है, हाम्रो पुर्खालाई लडाउनु हुन्न, लड्यो भने राम्रो हुँदैन, अशुभ हुन्छ। जाँदा जाँदै उनीहरू खोला नजिकै पुगे। खोला तर्नुपर्ने भयो। त्यस ठाउँका बाँदरको अचम्मको बानी रहेछ। खोला तर्दा गीत गाउनु पर्ने। खोला पुगेपछि बाँदरले गीत गाउन थाले। उनीहरूको गीत सुनेर बुढाको हाँसो फुत्केला जस्तो भयो। तर ऊ हाँसो खपेर बसिरहे। खोला तरेपछि बाँदरहरू उकालो लागे। एकछिनमा बुढालाई डाँडाको टुप्पो पुर्याए। यहीँ राख्न पर्छ भन्न थाले। बुढालाई दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने झैँ भयो। चङ्खे बाँदरले अब हामीले मूर्तिलाई सिँगार्नुपर्छ, सुनको बाकस ल्याऊ भन्न थाले।
बाँदरसँग पनि सुनको बाकस हुँदो रहेछ भनेर बुढा छक्क परे। एकछिनमा अर्को बाँदरले दुईवटा सुनको बाकस लिएर आयो। मूर्तिको छेउमा असर्फी खन्यायो। चङ्खे बाँदरले अब मूर्तिको शरीरभरि असर्फी टाँस्नुपर्छ भन्न थाले। शरीरभरि सुनको असर्फी टाँस्ने कुरा सुनेपछि बुढा डराउन थाले। बाँदरले बुढाले लगाएको लुगा फुकालिदिन थाले। लुगा फुकाल्न थाल्दा बुढालाई खपि नसक्नुभयो। उनको शरीरमा छुन हुँदैन थियो, काउकुती लाग्दथ्यो। उनी चलमलाउन थाले, खितिति गरी हाँस्न थाले। मूर्ति हाँसेको देखेर सबै बाँदर के भयो भनेर डराए। उनीहरू सबै असर्फी छोडेर कुले लाम ठोके। बाँदर त्यहाँबाट भागेपछि बुढाले सुनको असर्फीहरू बटुले र बाकसमा हाले। उनी बाकस बोकेर घर फर्किए। उनले असर्फी राखेको बाकस आफ्नो बुढीलाई दिए। बुढीले बाकस खोलेर हेरिन्। बाकसभित्र असर्फी देखेर छक्क परिन्। उनले बुढालाई सोधिन्, यत्तिका असर्फी कहाँबाट भेट्नुभयो? कसले दियो? बुढाले सब कुरा बेली विस्तार लगाए। बुढाको कुरा सुनेर बुढी अचम्म परिन्। उनलाई यो सबै कुरा गाउँलेलाई कति बेला सुनाउ भयो। अर्को दिन उनले गाउँलेहरूलाई बोलाइन्। रामलाल, बिर्खलाल, चनमती, सुनमाया उपस्थित भए। बुढीले गाउँलेहरूलाई सबै घटना सुनाइन्। बाकस खोलेर असर्फी समेत देखाइन्। सुनको असर्फी देखेर गाउँलेहरू आश्चर्यमा परे। धेरैजसो गाउँलेहरूले भने, तपाईँहरूले आजसम्म कसैको पनि कुभलो चिताउनु भएन, कसैको नराम्रो सोच्नु भएन, कसैलाई हानि हुने काम गर्नु भएन। त्यसैले त्यसैको फलको स्वरूप आज असर्फी पाउनुभयो। तपाईँहरूको जुक्तिले गर्दा गाउँमा बाँदर पनि आउँदैनन् होला। अब हामीलाई पनि हाइसन्चो हुने भयो। केही समय बसेर गाउँलेहरू आफ्ना आफ्ना घर लागे। घर पुगेपछि बिर्खलालको मनमा लोभ जाग्यो। उसले पनि बुढाले जस्तै गरी असर्फी पाउने आशा गर्यो र अर्को दिन ऊ कसैलाई थाहा नदिई बारीमा मूर्ति बनेर उभियो। उसलाई कतिखेर बाँदर आउलान् र बोकेर लग्लान् भन्ने लागिरह्यो। एकछिनपछि उसै गरी बाँदरहरू आए। बारीमा मूर्ति उभिएको देखे। हामीले डाँडामा छोडेको मूर्ति यहाँ कसरी आएर उभिए भनी छक्क परे। अब यसलाई पनि लिएर जाउँ भन्दै बोक्न थाले। मूर्ति लिएर खोलामा पुगेपछि बाँदरहरूले गीत गाउन थाले। बाँदरहरूको गीत सुनेर बिर्खलालले हाँसो खप्न सकेन, खित्का छोडेर हाँस्न थाल्यो। यो सुनेर पछि बाँदरहरूले यो त हाम्रो पुर्खा होइन रहेछ भनेर तल खोलामा फालिदिए। बिचरा बिर्खलाल के नै गर्न सक्थ्यो र? उसलाई खोलाले बगाएर लग्यो। बाँदरहरू भने उकालो लागे। बिर्खलाल बल्ल तल्ल पौडेर खोलाको किनारामा पुगे। साँझ पख ऊ मलिन अनुहार लिएर घर फर्के। उसलाई देखेर बुढीले सोधिन्, के भयो तपाईँलाई? यस्तो हालत कसले बनाइदियो? बिर्खलालले रुन्चे स्वरमा सबै घटना बुढीलाई सुनाए। अर्काले गर्यो भन्दैमा देखासिकी गर्नु हुँदैन। आज ठुलो दुर्घटनामा बस्नु भएछ। अब यस्तो कहिले नगर्नुहोला। बुढीको कुरा सुनेपछि टाउको हल्लाउँदै भने, अब यस्तो कहिले पनि गर्दिन। लोभले लाभ, लाभले विलाप हुने रहेछ। काम गर्दा सोचेर मात्र गर्नुपर्ने रहेछ। यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।